धेरै माया लाग्छ मलाई तिम्रो। थाहा छैन म तिमीलाई पाउँछु पाउँदिन, तर तिमी मेरो मनमा, मुटुमा अनि मेरो जिन्दगीमा।
कथा सुरु गर्नुभन्दा अगाडि के तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ? यदि नयाँ हुनुहुन्छ भने राज काजी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
मेरा नयाँ स्टोरी हरेक हप्ता मङ्गलबार साँझ 6:15 मा आउनेछन्। कथा यसरी सुरु हुन्छ।
रीता गाउँकै एक साधारण तर पढाइमा अब्बल केटी हुन्। उनी सानैदेखि गाउँकै सरकारी विद्यालयमा अध्ययन गर्थिन्। उनकी आमाको सपना छोरीलाई शिक्षित बनाएर आत्मनिर्भर बनाउने थियो। बुवाले मजदुरी गर्थे र घरको आर्थिक अवस्था निकै कमजोर थियो। राज, रीताकै सहपाठी, गाउँकै धनी परिवारका छोरा थिए। उनी पढ्नमा खासै रुचि राख्दैनथे, तर रीतासँगको घनिष्ठ मित्रताले उनलाई प्रोत्साहित गरिरहन्थ्यो। विद्यालयका दिनहरूमा उनीहरूलाई सँगै देख्न सकिन्थ्यो। उनीहरूको यो नजिकको सम्बन्धले गाउँमा चर्चा पाएको थियो। सधैँ जस्तै आज पनि रीता बिहानै उठेर गाईभैँसीलाई घाँस हाल्दै थिइन्। आमाले सधैँ सम्झाउँथिन्, छोरी, पढ्नमा ध्यान दे। जिन्दगीमा राम्रो गर्न परिश्रम गर्नुपर्छ। रीताले आमाको कुरा सधैँ मनमा राख्थिन्। उनी पढाइमा अब्बल थिइन् र गाउँकै सरकारी विद्यालयमा उनी सधैँ पहिलो हुने गर्थिन्। राज भने अर्कै किसिमका थिए। उनी सम्पन्न परिवारका छोरा भए पनि पढ्नमा ध्यान दिन्थे भनेर भन्न सकिँदैन। उनको जीवनशैली रीताभन्दा बिल्कुल फरक थियो। तर उनी रीताको हँसमुख व्यवहार र इमान्दारिताबाट निकै प्रभावित थिए। यो कारणले उनीहरूबीच स्कुलका दिनमै गहिरो मित्रता भएको थियो। स्कुलका दिनमा दुईजनाको मित्रता क्रमशः प्रेममा बदलियो। राजले एक दिन रीतालाई भने, तिमी मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति हौ। तिम्रो साथमा म हरेक चुनौती सामना गर्न तयार छु। रीता अलमल्लमा परिन्। उनी जान्दथिन्, राज र उनको जीवनको धरातल बिल्कुलै फरक छ। तर राजको प्रेममा उनी पनि नकारिन सकिनन्। विद्यालय सकेपछि उनीहरूले आफ्नो प्रेमलाई नयाँ रूप दिएर बिहे गर्ने निर्णय गरे। गाउँका मानिसहरू यो कुराबाट आश्चर्यचकित भए। रीताको परिवारको असहमतिका बावजुद उनीहरूले विवाह गरे। सुरुका दिनहरूमा सबै कुरा सुन्दर थियो। तर केही समयपछि राज बिरामी हुन थाले। उनी लगातार गम्भीर रोगको चपेटामा परे। अस्पतालमा उपचारका लागि धेरै पैसा खर्च भयो। उनको आर्थिक स्थिति बिग्रँदै गयो। रोगले राजलाई कमजोर बनाउँदै गयो। परिवारले उपचारका लागि गाउँका साहुहरूसँग ऋण लिन थाले। साहुहरूले पहिले सहयोग गरे, तर जब पैसा तिर्ने बेला आयो, उनीहरू निर्दयी बने। राजको स्वास्थ्य झन बिग्रियो र अन्ततः उनी यो संसारबाट बिदा भए। रीताको संसार टुट्यो। उनी एक्लो भइन् र साहुहरूको ऋण तिर्न नसकेपछि गाउँमा बस्न गाह्रो भयो। गाउँकै एक दलालले रीतालाई विदेशमा राम्रो कामको आश्वासन दियो। उनीसँग अरू कुनै उपाय थिएन। साहुहरूको दबाब र आर्थिक सङ्कटले गर्दा रीता विदेश जान बाध्य भइन्। दलालको प्रलोभनमा परेर रीता कामको खोजीमा विदेश पुगिन्। उनलाई सुरुमा राम्रो काम मिल्ने विश्वास दिलाइएको थियो। तर जब उनी त्यहाँ पुगिन्, सबै सपना चकनाचुर भयो। उनलाई जुन कम्पनीमा काम गर्न पठाइएको थियो, त्यो कम्पनी बन्द भइसकेको थियो। दलालले उनलाई अन्य कामको आश्वासन दिएर अर्कै ठाउँमा पठायो।
रीता आफ्नो परिवारको ऋण तिर्ने र छोराछोरीको भविष्य बनाउन विदेश गएकी थिइन्। तर वास्तविकता निकै कठिन थियो। केही महिना उनले सस्तो होटलको भाँडा माझ्ने र कोठा सफा गर्ने काम गरिन्। यो कामले जति आय हुन्थ्यो, त्यो परिवारलाई पठाउन पर्याप्त थिएन। जब नियमित काम पाउन कठिन भयो, रीताले गाउँमा साहुहरूको ऋण सम्झिन्। दलालले उनलाई डान्स बारमा राम्रो पैसा कमाउन सकिन्छ भनेर काम खोजिदियो। उनले सुरुमा अस्वीकार गरिन्, तर आर्थिक अवस्था र साहुको डरले उनलाई बाध्य बनायो। डान्स बारमा काम गर्न सुरु गर्दा नै उनलाई अपमान र हिंसा झेल्न थालियो। पुरुष ग्राहकहरूबाट उनले दैनिक अपमान सहनु पर्थ्यो। त्यहाँ साहुले यो तिम्रो रोजगारी हो भन्दै जबरजस्ती गर्दा रीताको मनभित्रको आत्मसम्मान पुरै टुटिसकेको थियो। एकदिन साहुले रातको समयमा रीतालाई कोठामा बोलायो। त्यो रातले रीताको जीवनलाई अँध्यारो बनायो। साहुले उनीमाथि जबरजस्ती गरे। रीता साहुको कठोरता र निर्दयता सहन बाध्य भइन्। यो घटनापछि पनि उनलाई निरन्तर दुर्व्यवहार सहनु पर्यो। केही समयपछि रीतालाई आफू गर्भवती भएको थाहा भयो। यो समाचारले उनलाई झन ठूलो मानसिक आघात दियो। उनी साहुको कोपभाजनमा परिन्। साहुले उनलाई कामबाट निकालिदियो र एक्लै छोडिदियो। कामविहीन रीताले विदेशमा सहारा खोज्ने प्रयास गरिन्, तर त्यहाँको समाजमा एक गर्भवती महिलालाई काम दिने कोही पनि थिएन। उनलाई आफूसँगै काम गर्ने केही नेपाली कामदारहरूले एमबिसी माइग्रेसन बेस्ड केयर भन्ने संस्थाको बारेमा जानकारी दिए। रीता एमबिसी मार्फत सम्पर्कमा आइन्। संस्थाले उनलाई नेपाल फर्किन सहयोग गर्यो, तर नेपाल फर्कने बाटो सजिलो थिएन। आफ्नो गर्भको बच्चा र गाउँलेहरूको अपमानको डरले उनी निरन्तर मानसिक तनावमा थिइन्। 6 महिनाको गर्भ लिएर रीता आफ्नो जन्मभूमिमा फर्किन्, तर गाउँलेहरूले उनलाई अस्वीकार गरे। विदेश गएर बिग्रिएर आएकी भनेर उनलाई तिरस्कार गरियो। गाउँका मान्छेहरूले उनलाई नै अपमानित गर्न थाले। साहुहरू अझै पनि आफ्नो ऋण फिर्ता माग्न आए। रीता साहुहरूलाई तिर्न सक्ने अवस्थामा थिएनन्। उनी आफ्नो विगत सम्झेर लगातार रोइरहन्थिन्। गाउँका सबैले अस्वीकार गरेपछि रीताले बच्चा जन्माउने र उसलाई राम्रो जीवन दिने प्रण गरिन्। आफूले भोगेको पीडालाई आधार बनाएर उनले अन्य पीडित महिलाहरूको सहायताका लागि काम गर्न थालिन्। उनले विभिन्न संस्थाको सहायताबाट महिलाहरूको जीवन परिवर्तन गर्ने अभियान सुरु गरिन्। रीताको जीवन अपमान र पीडाको घेरामा रहे पनि अन्ततः उनले आफूलाई उभ्याइन्। आफ्नो बच्चाको लागि उनी समाजसँग लड्ने साहस जुटाउन सफल भइन्। उनी उदाहरण बनिन् त्यो साहसी महिलाको, जसले जीवनको अँध्यारोलाई उज्यालोमा बदल्न सकेकी थिइन्।
साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? पक्कै पनि मन परेको हुनुपर्छ। यदि मन परेको भए राज काजी युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला, किनभने मैले हरेक हप्ताको मङ्गलबार साँझ नेपाली समयअनुसार 6:15 मा नयाँ कथा आउनेछ। यसको लागि लाइक, सब्सक्राइब र बेल आइकन थिच्न नभुल्नुहोला। अर्को मङ्गलबार 6:15 मा भेटाउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।